जलविद्युतको सम्भावना भएको क्षेत्र, सम्भावना भएको क्षेत्र हो। ल, अब यहाँनिर चाहिँ हामीले माथि अघि त्यो स्विडेनको नाम लेख्यौँ। त्यो स्विडेन र फिनल्यान्डको उच्च भूमिलाई चाहिँ बाल्टिक सिड भनेर पनि भनिन्छ है। त्यो चाहिँ हामी पनि जानिराख्दाखेरि असल हो। स्विडेन है, स्विडेन र फिनल्यान्डको उच्च भूमिलाई चाहिँ बाल्टिक सिड भनिने पनि भनिन्छ भन्नुहोस् है। अब यहाँनिर यो धेरै कुरा भन्दा पनि कम्तीमा चाहिँ के कुरा याद गर्ने त भन्दाखेरि चाहिँ नि कम्तीमा यति कुरा, उत्तरको यो नर्वे स्विडेनदेखि पश्चिममा स्कटल्यान्डसम्म फैलिएको छ। अब यो चाहिँ पुरानो मोडदार पर्वत कडा चट्टानले बनेको हो, जहाँ चाहिँ प्रशस्त खनिज पाइन्छ, जलविद्युत उत्पादन सम्भावना छ। यति मात्रै सम्झिनुभयो भने यसको लागि काफी हुन्छ है। अब यो सबभन्दा उत्तरको भाग हो, अनि त्यस पछाडि अर्को चाहिँ मध्यको भाग हो। यो युरोपलाई त बाँड्न साह्रै सहिलो छ क्या। युरोपलाई बाँड्न कस्तो सहिलो भनेको होइन, यो लेखिसक्नुभयो, मैले यहाँ माथि मेट्नलाई खोजेको हो। युरोपलाई सम्झिन कसरी सहिलो त भन्नुहुन्छ भने एकछिनको लागि यो युरोप हो भनेदेखि युरोप चट्ट यसरी काटिदिनु सकिहाल्यो। यो उत्तरको भूमि हो होइन, यो उत्तर पश्चिमको भूमि हो, यो मध्य भूमि हो, यो चाहिँ दक्षिणको भूमि हो नि त होइन। उत्तर मध्य दक्षिण भने सकिहाल्यो, यति तीन भाग बाँडेको छ क्या यो चाहिँ। अब ख नम्बरमा जानुहोस् त। ख नम्बरमा चाहिँ भनेको मध्य क्षेत्र हो अथवा मध्य भागको मैदान, मध्य भागको मैदान, मैदानी क्षेत्र। उत्तरमा चाहिँ मोडदार पर्वत छ होइन, झन्डै झन्डै नेपालको जस्तो कुरा पनि भएको है। अब यो मध्य भागको मैदान भनेको चाहिँ कतातिर पर्यो त भन्दाखेरि उत्तरी उच्च भूमिको दक्षिणतिर, उत्तरी क्षेत्रको उच्च भूमिको दक्षिणतिर, उच्च भूमिको दक्षिणतिर पर्ने है, त्योदेखि दक्षिणतिर पर्ने। अनि युराल पर्वतको पश्चिमको, युराल पर्वतदेखि पश्चिमको आन्ध्र महासागरसम्म देखि पश्चिमको आन्ध्र महासागरसम्म फैलिएको। त्यो पनि कस्तो त भन्दाखेरि किनारी भाग है, महासागरको नि किनारी भाग भनेर लेखिदिउँ, महासागरको किनारी भागसम्म, किनारी भागसम्म फैलिएको क्षेत्र छ यो। यो ठाउँको कुरा नाम थाहा, क्षेत्र चाहिँ कहाँ रहेछ भन्ने कुरा थाहा भइसक्यो। अब यो चाहिँ सामान्यतः उत्तरबाट दक्षिणतिर भिरालो बन्दै गएको, सामान्यतः उत्तरबाट दक्षिणतर्फ होचो हुँदै गएको यस्तो खालको क्षेत्र छ यो चाहिँ। अनि यसमा चाहिँ के पर्छन् त, कुन ठाउँ पर्छ भन्दा रुसको विशाल भूमि यो मैदानी भागमा रुसको विशाल भूमि, रुसको विशाल भूमि पर्छ। अनि पोल्यान्ड, जर्मनी, फ्रान्स, फ्रान्समा पनि उत्तरपट्टिको फ्रान्स, उत्तरी फ्रान्स, यस्ता देशहरू चाहिँ यसतिर पर्छन् है। अनि बेल्जियम देश पर्ने। अनि त्यहाँका ठुला नदीहरू चाहिँ भोल्गा र डेन्युब नदी यसै क्षेत्रमा पर्ने। यो चाहिँ युरोपका ठुला नदीहरू क्षेत्रमा पर्ने। अब यसको आकार चाहिँ समग्रमा कस्तो छ अरे त भन्दाखेरि त्रिकोण आकारमा फैलिएको छ, फैलिएको यहीँ माथि यहाँ राखिँदा हुन्छ, त्रिकोण आकार भएको यो क्षेत्र चाहिँ त्रिकोण आकारमा छ भनेर भनिएको छ है। ओके, प्राचीन चट्टानबाट निर्मित। ओके, प्राचीन मैले पुरानो चट्टानबाट निर्मित, पुरानो चट्टानबाट निर्मित भनेको त प्राचीन चट्टानबाट निर्मित चाहिँ यो मैदानी भागभन्दा पनि मोरदार पहाड चाहिँ बढी, त्यसमा बढी चट्टान छ। तर यसमा पनि त्यो प्राचीन चट्टानहरू फैलिएको भाग छ, जुन चाहिँ हामीले खनिजको कुरा हामी कतै लेख्यौँ, लेखेको छैन। खनिज पदार्थहरू त्यतातिर चाहिँ प्रशस्त पाइन्छ भनेर पनि भनिएको छ है। त्यो चाहिँ विशेष गरेर रुसको त्यो मैदानी भागमा त्यो पर्छ। प्राचीन चट्टानबाट निर्मित क्षेत्रमा प्रशस्तै खनिज पाइने भनेर लेख्नुहोस्। ल, यति भएपछि पुग्यो, योभन्दा धेरै ती कुरातिर नजाउँ। अब चट्टानी क्षेत्रतिर चाहिँ खनिज प्रशस्त पाइने, अनि फेरि यो भोल्गा, डेन्युब होइन, अर्को डन, निपर जस्ता नदीहरू पनि छन् त होइन। यो नदी मात्रै अर्को डन भन्ने छ, निपर भन्ने छ, यस्ता यस्ता नदीहरू पनि छन्। यी क्षेत्र, यो नदीहरूले चाहिँ बनाएको फेरि बेसी क्षेत्र कस्तो छ भन्दाखेरि कृषि उत्पादनको लागि एकदमै महत्त्वपूर्ण उर्वर भूमि भएको छ भनेर पनि भन्न सकिन्छ है। ल, हजुरलाई यसलाई त्यो कुराहरू चाहिँ खासमा यताभन्दा पनि आर्थिक क्रियाकलाप आउने भएकोले मैले त्यो कुरालाई अहिले फोकस नगरेको है। ओके, हामी अब तेस्रो क्षेत्रमा गइहाल्छौँ। ग नम्बरमा चाहिँ दक्षिणी क्षेत्र है, अघि बिचको क्षेत्र भयो, दक्षिणमा चाहिँ के क्षेत्र छ भन्दा पर्वतीय क्षेत्र छ। दक्षिणी पर्वतीय क्षेत्र। अब दक्षिणी पर्वतीय क्षेत्र भनेको चाहिँ मध्य मैदानी रहेको, हाम्रो देशको दक्षिणमा गयो भने मैदानी भाग छ, अब यसको दक्षिणमा गयो भने चाहिँ पर्वतीय श्रेणीहरू रहेछ, पर्वत श्रृङ्खला रहेछन्। अब त्यो पर्वत श्रेणी छ भनेदेखि अब यहाँको सबभन्दा अग्लो पर्वत चाहिँ कुन होला त? सबभन्दा उच्च पर्वत कुन छ होला यहाँ? कुन होला? माउन्ट एल्ब्रुस हो, लेख्नुहोस् त, आल्पस पर्वत। अब यहाँ आल्पस पर्वत र अर्को चाहिँ एल्ब्रुस पर्वत भन्ने पनि छ। एल्ब्रुस पर्वत चाहिँ त्यहाँको अल्गो श्रृङ्ग पर्वत हो भनेर पनि हामी पाउँछौँ है। MTLBRUS Elbrus यहाँको सबैभन्दा अग्लो पर्वत हो, जसको उचाइ चाहिँ कति छ भनिन्छ भने 5633 मिटर। अनि त्यहाँ आल्पस पर्वतको चाहिँ आल्पस भनेको चाहिँ त्यो पर्वत श्रेणी हो। त्यो आल्पस पर्वत श्रेणीको अर्थात् आल्पस श्रेणीको चाहिँ उच्च पर्वत भनेको चाहिँ फेरि आल्पस श्रेणीको उच्च पर्वत चाहिँ माउन्ट ब्लाङ्क भन्ने छ। ब्लाङ्क पर्वत 4807 त्यस्तो छ है। आल्पस श्रेणीको अग्लो चाहिँ ब्लाङ्क 4807, अनि यो युरोपकै अग्लो पर्वत चाहिँ माउन्ट एल्ब्रुस भन्ने हो, जुन चाहिँ 5633 मिटरको छ। ल।